भारत नेपाल बीचको लिपुलेख विवाद अब चुपचाप सहने खालको विषय छैन। भारतले दशकौंदेखि प्रयोग भएको नाका भनेर देखाउने खेल वास्तवमा नेपालको भूमि कब्जा गर्ने रणनीति मात्र हो। नेपालको संविधानले महाकाली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई नेपालकै अभिन्न हिस्सा घोषणा गरिसकेको छ, तर भारतले त्यसलाई एकपक्षीय कृत्रिम विस्तार भन्ने दुस्साहस देखाएको छ। भारतका प्रवक्ता रणधीर जयसवालले अगस्त 20, 2025मा जारी गरेको वक्तव्यमा लिपुलेख हुँदै भारत चीन बीचको सीमा व्यापार सन् 1954देखि चल्दै आएको र हाल कोभिडका कारण रोकिएको व्यापारलाई फेरि सुरु गरिएको मात्र भनी दावी गरेका छन्। उनले नेपालको नक्सा ऐतिहासिक तथ्यमा आधारित छैन भनी कृत्रिम विस्तारको संज्ञा दिएका छन् र बाँकी विवाद संवाद मार्फत समाधान गर्ने भनाई दोहोर्याएका छन्। तर वास्तविकता के छ भने नेपाल सरकारको आधिकारिक नक्सामा लिपुलेख, लिम्पियाधुरा र कालापानी स्पष्ट रूपमा समावेश छन् र यही आधारमा नेपालले भारतलाई सो क्षेत्रमा कुनै पनि सडक विस्तार, व्यापार वा गतिविधि नगर्न पटक पटक आग्रह गरेको छ। नेपालले यो तथ्य मित्र राष्ट्र चीनलाई समेत प्रस्ट्याइसकेको छ। तर विडम्बना के छ भने भारत सीमामा सडक विस्तारदेखि व्यापारसम्म आफ्नै नियम थोपर्दै सत्ताको नाङ्गो प्रदर्शन गरिरहेको छ भने नेपाल सरकारले भने उच्चस्तरीय वार्तामा मुख बन्द गर्ने तर जनता अगाडि मात्र राष्ट्रवादको नारा चर्काउने दोहोरो खेल खेल्दै आएको छ। सार्वभौमिकता केवल भाषण र कागजमा सीमित रहने हो भने भारतले सीमामा झन गहिरो पकड जमाउनेछ। अब नेपालले कूटनीतिक नोट पठाएर मात्र काम चल्दैन, ठोस, दृढ र कार्यान्वयन योग्य कदम चाल्नुपर्ने बेला आएको छ। ढिला भयो भने यो पुस्ताले मात्र होइन, भोलिका पुस्ताले समेत सम्झिनुपर्ने ऐतिहासिक विश्वासघात हुनेछ र नेपाल आफ्नै भूमिमा कमजोर दर्शक बनेर बस्ने राष्ट्रमा परिणत हुनेछ।